सानो योगा डेमोन्स्ट्रेसन प्रोग्राम रहेको छ।
अत्यन्त व्यवस्थित म्यानरमा एउटा कार्यतालिका बनाएर यो खेलको आयोजना गरेको छ। तर वडा नम्बर 15 कार्यालयले सबैका लागि खेल्नुपर्छ भनेर जो आफ्नो जीवनको एउटा बीच भागतिर हुनुहुन्छ उहाँहरूलाई समेत सबैलाई उत्साहका साथ विभिन्न खेलमा सहभागी गराउनु भएको छ।
पनि सम्झिनु होला, मेरो त जग्गा छैन, जमिन छैन, तर तपाईँको सबै चिज छ। यो वडाको जग्गा छैन, जमिन छैन, वडा नम्बर 9लाई पनि सम्झिन पर्छ भने सम्झिनुहोस्, मेरो पनि साथ र सहयोग रहने कुरा छ, हुनेछ। यो कुराले भाइचाराको सम्बन्ध हामी विस्तार गर्न खोज्छौँ। सम्बन्ध विस्तार गर्न सकिन्छ, टोल विकास संस्था सम्बन्ध विस्तार गर्न सकिन्छ, आमा समूहको विस्तार गर्न सकिन्छ।
त्यस कारणले हामीलाई पूर्वाधार सँगसँगै नागरिक स्वस्थ हुनुपर्छ। नागरिक स्वस्थ भयो भने मात्रै त्यो स्वस्थ नागरिकले आफ्नो परिवारको लागि, समाजको लागि र यो देशको लागि के योगदान दिन सक्छ भन्ने उद्देश्यका साथ नागरिकहरू स्वस्थ भयो भने मात्रै हामीले गरेका ती पूर्वाधार विकासहरूको साँच्चीकै अर्थ रहन्छ भन्ने।
वडा नम्बर 9 का वडा अध्यक्ष विकेन्द्र मसानी, त्यसै गरी वडा सदस्य मन्दिरा परियार, सेती माया, त्यसै गरी आइएमएफ नेपालका कार्यकारी अधिकारी कृष्ण अधिकारी सर लगायत अहिले परिचय खेलाडी परिचय सँगसँगै अब नम्बर 15 ले आयोजना गरेको तेस्रो खेलकुद महोत्सवको पहिलो खेल तल्लो सिमलपुर टोल विकास संस्था र गलेश्वर युवा क्लब बीच अहिले भइरहेको छ।
हाम्रो यो खेलकुद महोत्सवको औपचारिक समुद्घाटन भइसकेको छ। त्यसपछि हाम्रो सानो योगा डेमोन्स्ट्रेसन प्रोग्राम रहेको छ र सो योगा प्रस्तुत गरिदिनको लागि आदर्श योगा ग्रुपको टिमलाई मञ्च अगाडि आएर प्रस्तुति गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
मनोबुद्धि अहंकार चित्तानि नाहं।
सम्मान तथा पुरस्कृत गर्ने कार्यक्रम समेत रहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वडा कार्यालयले यो तेस्रो संस्करणको अत्यन्त व्यवस्थित म्यानरमा एउटा कार्यतालिका बनाएर यो खेलको आयोजना गरेको छ। सामान्यतया हामीले खेल भन्ने बित्तिकै प्रोफेसनली खेल्ने खेलाडीहरूले खेल्ने होला अथवा स्कुलका विद्यार्थीहरूले खेल्ने खेल होला मात्रै भनेर बुझ्छौँ। तर वडा नम्बर 15 कार्यालयले सबैका लागि खेल्नुपर्छ भनेर महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू जो आफ्नो जीवनको एउटा बीच भागतिर हुनुहुन्छ उहाँहरूलाई समेत सबैलाई उत्साहका साथ विभिन्न खेलमा सहभागी गराउनु भएको छ।
विगतका वर्षहरूको खेलबाट पनि हामीले त्यो बुझेका छौँ र आज विभिन्न विधामा आजबाट सुरु भएको यो खेल 4 दिनसम्म चल्नेछ। यी सम्पूर्ण खेलमा यहाँहरू सबैलाई सक्रियतापूर्वक खेल्नका लागि र विजयी हुनका लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु।
प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पुरस्कार प्रदान गरिदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो 15 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
पनि सम्झिनु होला, मेरो त जग्गा छैन, जमिन छैन, तर तपाईँको सबै चिज छ। यो वडाको जग्गा छैन, जमिन छैन, वडा नम्बर 9 पनि सम्झिन पर्छ भने सम्झिदिनुहोस्, मेरो पनि साथ र सहयोग रहने कुरा छ, हुनेछ। यो कुराले भाइचाराको सम्बन्ध हामी विस्तार गर्न खोज्छौँ। सम्बन्ध विस्तार गर्न सकिन्छ, टोल विकास संस्था सम्बन्ध विस्तार गर्न सकिन्छ, आमा समूहको विस्तार गर्न सकिन्छ। मलाई खुसी पनि लाग्यो, एउटा वडा सदस्यजी आदरणीय आशिष भाइ यहीँ हुनुहुन्छ, सम्पूर्ण आमा समूह टोल विकास संस्था खेललाई माध्यमबाट एउटा वडा नम्बर 9सँग सहकार्य कसरी गर्न सकिन्छ, 15सँग आदरणीय अध्यक्षज्यूलाई कसरी साथ दिनुभएको छ, यो राम्रो कुरा हो। कति जनप्रतिनिधिहरू आफ्नैमा घमण्डपन हुन्छ भने आज वडाले गरेका कार्यक्रममा जुन संयोजकको भूमिका खेलेर हेर्दाखेरि कति आनन्द लागेको छ। वाह, मेरो जनप्रतिनिधि, मेरो महानगरको जनप्रतिनिधि भन्दाखेरि मलाई गर्व पनि लाग्छ। यो भाइलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। यस्ता कार्यक्रमले अवश्य पनि पोखरा महानगरपालिकाको 15का यहाँका जनताको आमा समूहको प्रत्येकको मन वचन जित्न सकोस् भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। हस्त धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्य दिएर जानुभएकोमा वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मराइसैनज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी यो उद्घाटन सत्रको लगभग अन्तिममा आइसकेका छौँ। हाम्रो पहिलो गेम कलेश्वर युवा क्लब र तल्लो सिमलकोट टोल विकास संस्थाबीच सञ्चालन भइरहेको थियो। पहिलो हाफ सकिएर हामी दोस्रो हाफमा रहेका थियौँ र पनि कार्यक्रम सञ्चालक युवराज पौडेल अहिलेलाई तपाईँहरू माझबाट बिदा हुन चाहन्छु र यस कार्यक्रममा को अध्यक्षता गरिरहनुभएका अध्यक्ष यसै वडाका वडा अध्यक्ष तोरण बहादुर बानियाज्यूलाई आफ्नो मन्तव्यको लागि अगाडि मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त आजको यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सहयोगी संस्थाका आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण सङ्घ संस्थाहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैको साथ, समर्थन र सहयोगले राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणका लागि खेलकुद, शारीरिक मानसिक विकासका लागि खेलकुद, आपसी सद्भाव र भातृत्व कायम गर्ने एउटा चाहिँ उत्कृष्ट एउटा चाहिँ माध्यम भनेको खेलकुद भन्ने उद्देश्यका साथ हामीले विगतको सुरुवाती वर्षमा हामीले 906 जना खेलाडीलाई सम्मिलित गरेर यो आयोजना सुरु गरेका छौँ र अहिले हामी तेस्रो संस्करणमा आइसक्दाखेरि हामीले विगतका भन्दा केही ती कामहरूलाई चाहिँ पुरस्कृत गर्दै र केही त्यस्ता कमी कमजोरीहरूलाई सुधार्दै हामी अहिले तेस्रो खेलकुद महोत्सवमा आइरहेका छौँ। यो तेस्रो खेलकुद महोत्सवसम्म आइरहँदाखेरि हामीलाई वडा नम्बर 15 मा रहेका विभिन्न टोल विकास संस्थाहरू, आमा समूहहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका युवा क्लब लगायत सम्पूर्णको धेरै साथ, समर्थन र सहयोग रहेको छ र आगामी दिनमा पनि हामी यसलाई थप पुरस्कृत र थप विस्तार गरेर लिएर जाने क्रममा यहाँहरू सबैको साथ, समर्थन र सहयोग रहनेछ भन्ने कुरा म पूर्ण विश्वास र यहाँहरूप्रति चाहिँ म चाहिँ एकदम भित्रै मनबाट चाहिँ अपेक्षा र यहाँहरूप्रति म चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। हामीले यो खेलकुद आयोजना गरिरहँदाखेरि धेरैलाई लाग्न सक्छ हैन, यो के को लागि गर्यो, किन गर्यो, के इन्ट्रेस्ट हुन सक्छ भन्ने हुन्छ। तर विशुद्ध हाम्रो उद्देश्य भनेको जतिसुकै हामीले पूर्वाधारको विकास गरे पनि त्यो पूर्वाधारलाई चाहिँ अपनत्व लिन सक्ने, त्यो पूर्वाधारलाई चाहिँ ग्रहण गर्न सक्ने त्यो नागरिक नै स्वस्थ भएन भने ती पूर्वाधारहरूको कुनै अर्थ रहँदैन। त्यसकारणले हामीलाई पूर्वाधार सँगसँगै नागरिक स्वस्थ हुनुपर्छ। नागरिक स्वस्थ भयो भने मात्रै त्यो स्वस्थ नागरिकले आफ्नो परिवारको लागि, समाजको लागि र यो देशको लागि के योगदान दिन सक्छ भन्ने उद्देश्यका साथ नागरिकहरू स्वस्थ भयो भने मात्रै हामीले गरेका ती पूर्वाधार विकासहरूको साँच्चीकै अर्थ रहन्छ भन्ने उद्देश्यका साथ यो राखेको हुनाले म सम्पूर्ण वडावासीहरूलाई यसको रिजल्ट आजको आजै ननिस्किएला, तर पनि तपाईँले घरमा बसेर त्यत्तिकै मोबाइल हेरिरहँदाखेरि, युट्युब हेर्दाखेरि, टिभी हेर्दाखेरि तपाईँको बच्चाको पनि बानी त्यही मोबाइल, त्यही टिभी र त्यही युट्युब हेर्ने हुन्छ। त्यस कारणले तपाईँ आज खेलकुद मैदानमा निस्किनु भयो भने त्यो बच्चाले पनि खेल्नुपर्छ भनेर त्यो पनि मैदानमा निस्किने त्यहाँ एउटा आधार बन्छ र यसको रिजल्ट भोलिका दिनहरूमा, भोलिका 10-15 वर्षपछि यसको रिजल्ट हाम्रो समाजमा प्रत्यक्ष पर्छ भन्ने उद्देश्यका साथ यो आयोजना गरेको हुनाले तपाईँहरू सबैले यसलाई नकारात्मक सोचले सोच्ने भन्दा पनि यसको रिजल्ट भोलि हाम्रा चाहिँ छोरा नातिहरूमा पर्छ, यसको चाहिँ रिजल्ट त्यहाँ देखिन्छ भन्ने हिसाबले सोचिदिनु हुन र सबैजनाले सकेसम्म खेलमा सहभागी हुनुहोला। नसके पनि बिहान बेलुका शारीरिक रूपमा तपाईँहरू 1 घन्टा 1.5 घन्टा बिहान बेलुका आधी घन्टा 1 घन्टा दैनिक रूपमा चाहिँ शारीरिक व्यायाममा तपाईँ वाकिङ भए पनि हिँडिदिनु होला। र हामीले वडा नम्बर 15 मा खेलेर मात्रै हुन्न, हामी योग र ध्यानको तर्फ के अरे विचारबाट पनि हामी चाहिँ नागरिकलाई स्वस्थ राख्नुपर्छ भनेर हामीले योग ध्यानका शिविरहरू पनि राखेका छौँ र हामीले धेरै ठाउँमा वडा नम्बर 15 को अहिले 6-7 ठाउँमा हामीले योगका क्लासहरू पनि सञ्चालन गरेका छौँ। तपाईँहरूले देख्नुभयो अहिले आदर्श योग ग्रुपले चाहिँ यहाँ योग चलाउनु भयो। त्यसै गरी हाम्रो राधे राधेमा, प्रतिभा टोलमा, शिव मन्दिरमा, गलेश्वर मन्दिर लगायतका धेरै ठाउँहरूमा हामीले योग क्लास सञ्चालन गरेको हुनाले हामी यो फागुनको अन्तिमतिर वैशाख महिनाको पहिलो हप्ताभित्रमा हामी वडा नम्बर 15 मा यो बृहत्तर एउटा योग शिविर हामी राख्छौँ र सबै वडावासीहरूलाई त्यो योग शिविरमा आएर चाहिँ ध्यान र योग लिनको लागि म अनुरोध गर्दै यो कार्यक्रममा विशेष गरी हामीलाई सहयोग गर्नको लागि धेरै मिडियाहरूको पनि हामीलाई धेरै साथ रहेको छ, धेरै सङ्घ संस्थाहरूको साथ रहेको छ। प्रत्यक्ष रूपमा वडा नम्बर 15 वासी आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी र यहाँका सङ्घ संस्था र टोल विकास संस्था र क्लबहरूको ठुलो साथ रहेको छ। यस्तै साथ आगामी दिनमा पनि रहेर हामीले अहिले लक्ष्य हाम्रो 1800 देखि 2000 खेलाडी पुर्याउने हाम्रो लक्ष्य थियो। यद्यपि हामी त्यो नजिक नजिक पुगेका छौँ र दौड प्रतियोगिता अब आउने शनिबार पनि भएको हुनाले त्यो दौडमा अझै पनि नामहरू इन्ट्री गर्नको लागि त्यो खुल्ला रहेकोमा पनि म सम्पूर्णलाई जानकारी गराउँदै सबैजना जित्नकै लागि खेल्नुपर्छ भन्ने होइन, पुरस्कार पाउनकै लागि खेल्नुपर्छ भन्ने होइन, तर आफ्नो शरीर बनाउनको लागि, आफू स्वस्थ हुनको लागि चाहिँ म खेल्छु, म साथ दिन्छु, म चाहिँ खेल्न नसके, खेलमा उत्कृष्ट हासिल गर्न नसके पनि म खेलेर आफ्नो शरीर बनाउँछु भन्ने भावनाका साथ खेल मैदानमा आइदिनको लागि म सम्पूर्णलाई अनुरोध गर्दै हामीले एकै दिनमा वडा नम्बर 15 मा सबै नागरिक स्वस्थ हुनुपर्छ भन्ने अभियानका साथ 7 ठाउँमा हामीले चाहिँ खुल्ला व्यायामशाला एकै दिनमा हामीले उद्घाटन गर्यौँ। 3 घन्टाको अन्तरालमा 7 ठाउँमा हामीले चाहिँ खुल्ला व्यायामशालाहरू के अरे हामीले त्यहाँ निर्माण गऱ्यौँ र एकै दिनमा चाहिँ हामीले त्यसको उद्घाटन गरेका छौँ भने।
अध्यक्षज्यू तोरन बहादुर बानिया, त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष विक्रम सार्ने, त्यसै गरी वडा सदस्य मन्दिरा परियार, सेती माया, त्यसै गरी आइएमएफ नेपालका कार्यकारी अधिकृत कृष्ण अधिकारी सर लगायत अहिले परिचय खेलाडी परिचय सँगसँगै अब बल हस्तान्तरण कार्यक्रम रहेको छ। खेलाडीको परिचयहरू भइरहेको छ। सबै खेलाडी साथीहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सहभागी खेल गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। बल हस्तान्तरणको लागि आयोजक तर्फबाट खेलाडीहरूलाई खेल्नको लागि रेफ्रीज्यूलाई बल हस्तान्तरण गरिदिनु हुनको लागि तयारी भइरहनु भएको छ। बल हस्तान्तरण हुँदैछ। सबैले जोरदार ताली बजाइदिनु होला। बल हस्तान्तरण हुँदैछ।
ए छोरन दाइ, तपाईँ नि बस्ने त हेर्नु न, कहाँ मिलाएर बस्नु।
पोखरा महानगरपालिका वडा नम्बर 15 ले आयोजना गरेको तेस्रो बृहत वडा टोल विकास संस्था र गलेश्वर युवा क्लब बीच भइरहेको छ। हाम्रा।
गर्छ। हजुरको मेरो अमृत कुमार भट्टराई, पब्लिक कमेन्ट्री।
खेलकुद महोत्सवको पहिलो खेल तल्लो सिमलपुर टोल विकास संस्था र गलेश्वर युवा क्लब बीच अहिले भइरहेको छ।